हेलो एन्ड नमस्कार गाइस, तपाईँहरूलाई स्वागत छ आज पनि मेरो नयाँ भिडियोमा। सो आज चाहिँ म अनि मेरो बहिनी हाम्रो नानाको घर हिँडेको भोजपुर, तपाईँहरूले देख्न सक्नुहुन्छ।
हेलो।
हामी चाहिँ अहिले बिहानको 6:30 बजे हिँडेको, भरे कतिखेर पुगिन्छ होइन। बाटो धेरै लामो छ अनि गाडी पनि जाँदैन, किन भन्दाखेरि पहाडको ठाउँ गाउँहरू पनि धेरै हुँदैन होइन। गाडी लानको लागि पेसेन्जर धेरै चाहिन्छ, पेसेन्जर हुँदैन, त्यही भएर एक दुईजनालाई लाग्दैन। सो त्यसैले हामी चाहिँ आफ्नै खुट्टाले हिँडेर जानुपर्ने हुन्छ। देख्नु होला भरे रातिको नतिजा, भरे राति त पुगिन्छ होला है, भरे रातिको नतिजा देख्नु होला। हामी चाहिँ कसरी पुग्छौँ कि पुग्दैनौँ होइन, कि बाटोतिरै बसेपर्छ कि। सो हेर्नु होला गाइज होइन, हामीले चाहिँ होइन अब हिँडेको सबै भिडियो चाहिँ राख्दैन होइन। हामी कहाँ कहाँ पुग्यो, कुन कुन मेन मेन ठाउँमा पुगेको चाहिँ भिडियोहरू राख्दै राख्दै भिडियो बनाउँछौँ, हेरेर साथ दिनु होला। बिहानै भए पनि गर्मीले होला पसिना पनि आइसकेको छ। अब रित्तै भए त ठिकै थियो होइन। देख्न सक्नुहुन्छ यहाँनिर भारी पनि यत्रो 10-10 केजीको होला होइन, बुझ्नु देखाउँदा 10-10 केजीको भारी होला होइन। यसलाई पनि साथमै लिएर जानुपर्ने हुन्छ, किनकि यहाँ हाम्रो कोसेली छ अनि हाम्रो खाने खाजाहरू पनि छ थोरै। गाइज के छ खबर, सन्चै हुनुहुन्छ? हामी चाहिँ सो अहिले सिमपानी आइपुग्न लाग्यो। अनि हामी अहिले एकछिन थोरै नानासँग कलमा बोलेको होइन, एकदम गुड न्युज सुनाउनु भयो। गुड न्युज के भन्दाखेरि
हिउँ पर्यो।
स्नोफल हुन लागेको छ अरे, अब जाने हो। हिउँ पऱ्यो भने त ठिकै होइन, हिउँ परेन भने चाहिँ फेरि हिस्सो हामी। मैले त हिउँ कहिले देखेको छैन होइन, हिउँ पनि देखिन्छ। अनि सो तपाईँहरूलाई पनि म यहाँ देखाउँछु, हेर्नुहोला। साथै गाइज तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। हेलो गाइज, सन्चै हुनुहुन्छ? हेरेर साथ दिनुहोला। सो हामी चाहिँ अहिले फाइनल्ली उकालो बाटोमा हिँड्दैछौँ। उकालो बाटो चाहिँ हिँड्न नसकेको लौरोको सहारामा हिँड्दैछौँ। फाइनली लौरो पनि भेटिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। उफ, उकालो बाटो चाहिँ यस्तो रहेको छ होइन, यति उता माथि टुप्पीसम्म पुग्नुपर्ने हुन्छ, त्यही भएर हामी चाहिँ लौरो टेकेर हिँड्दैछौँ। पहाडको बाटो होइन, हिँड्नु चाहिँ एकदम धेरै गाह्रो होइन। को कोलाई पहाडको बाटो मनपर्छ कमेन्ट गरेर भन्नुहोला। त्यो फाइनली गाइज हामी चाहिँ होइन अघिको उकालो तरेर पनि फाइनली तेर्सो बाटोमा आइपुगिसकेको छ। अब चाहिँ अलिक शान्ति भयो होइन, उकालो बाटोमा त एकदम स्या स्या भइसकिरहेको थियो। उकालोभन्दा तेर्सो बाटो चाहिँ एकदम सजिलो, किनकि यस्तो गरेर भारीले तान्दैन नि त तलतिर। तेर्सोमा हिँड्दा त आफूसँगै सजिलै हुन्छ, उकालो चाहिँ अलिक गाह्रो पर्छ। सो मेरो बुनु चाहिँ वहाँनिर फाइनली गलेर मर्न लागिसकेको छ। अहिलेदेखि नि यहाँनिर गलियो गलियो भन्दैछ होइन। मासतिर अझै कति कति धेरै बाटो छ, मासतिर गएपछि हालत के हुन्छ थाहा छैन, उफ त्यहीँ गएपछि थाहा हुन्छ। तपाईँहरूलाई पनि म सेयर गर्छु, हेर्न चाहिँ नछोड्नुहोला है त गाइज। अब यो उकालो आएपछि तेर्सो आइसकेपछि फाइनली सिमपानी आइपुगे जत्तिकै हो होइन। सिमपानी चाहिँ यहाँबाट थोरै पर छ। फाइनली गाइज हामी चाहिँ अब सिमपानी आइपुग्यो, देख्न सक्नुहुन्छ आजको भ्यू। फाइनली उता पूर्वबाट घाम उदाउन आँटेको छ अनि हामी चाहिँ यता पूर्वैतिर हिँड्दैछौँ, अझै मासतिर हिमाल साइडतिर हो। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ होइन, हामी पुग्नुपर्ने ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि ऊ त्यहाँ माथि देखिएको त डाँडाभन्दा पनि अझै त्यहाँभन्दा पनि त्यत्रो, त्यो त सिम्पल है, त्यो सिम्पल डाँडा हो। त्यहाँदेखि पनि अझै कत्रो ठुलो ठुलो डाँडाहरू छ, बाटो पनि त्यत्रै लामो लामो छ, त्यो काटेर जानुपर्ने हुन्छ। सो फाइनल गाइज यो चाहिँ सिमपानी बजार हो अनि यो सिमपानी बजारमा पाएको समोसा बोकेर हिँडियो। सो तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ अझै यहाँबाट पनि हामी सोही सोही लाएर ऊ त्यो डाँडा सिमपानीबाट अब उकालो लाग्न आँटेको हो। सो सिमपानीमा चाहिँ आज बिहिबार भएकोले बजार पनि लागिरहेको रहेछ, अझै टन्नै मान्छेहरू हुनुहुन्थ्यो होइन। सो हाम्रो चाहिँ यहाँनिर राज समाल अङ्कल पनि भेट भइसक्नु भएको छ।
कहाँ हिँडेको नि?
हामी भोजपुर हिँडेको।
भोजपुर?
हजुर, भोरनागी।
कुन ठाउँ?
भोजपुरभित्रै हो कि?
यतै होइन र, ऊ पान्धारे उता होइन?
हजुर।
पान्धारे परतिर भोर्नागी।
हजुर।
को छ?
नाना हुनुहुन्छ। सो गाइज, हामीले चाहिँ होइन समोसालाई अनबक्सिङ गरेर पनि खाँदैछौँ, देख्न सक्नुहुन्छ। सो गाइज, समोसा चाहिँ एकदम मिठो रहेछ होइन, हामीले खाइयो। हामीलाई चाहिँ तिर्खा पनि लागिसकेको छ। अनि यहाँ चाहिँ पानी रहेछ, अब यो पानी खाएर फेरि हिँड्ने हो। पानी आऊ।
यत्तिकै हो तर।
खोल न अलिक। होइन, यत्तिकै रहेछ यो धारा। आउने रहेछ त ठुलो खाउ। माथितिर त पानी पनि पाइँदैन होला सायद। हामी प्याक प्याक्ती हुँदै जानुपर्छ। मर्दैन रहेछ हौ यार।
यस्तै होला।
सो हाम्रो चाहिँ तिर्खा पनि मरिसकेको छ। अब हामी फेरि यसरी टालिदिएको थियो होइन धारा टालेर फेरि हिँड्ने हो।
होला।
आज चाहिँ सिमपानी बजार भएकोले मान्छेहरू पनि टन्नै आउनुहुँदैछ बजारहरू। हामी त बजारहरूलाई पनि उछिनेर हिँडिएछ आज। सो गाइस, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ कसको बारीमा यति धेरै सुन्तला लटरम्म फल्या रहेछ। हेर्ने हो, चित्त बुझाउने हो, अनि सोही सोही उकालो हिँड्ने हो। यहाँबाट चाहिँ उकालै उकालो छ माथि मूल डाँडा नपुगिन्जेलसम्म, त्यसपछि चाहिँ तेर्सो आउँछ। सो गाइस, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ हामीले भारी धेरै गह्रौँ भएर हामीले चाहिँ यहाँनिर भारी फुटाउन थालिसकेको छ। फ्याँक्नु पनि भएन, अब हातमा बोक्ने, तिर्खा लागेको ठाउँमा खाँदै खाँदै हिँड्ने भनेर बुढी र म सल्लाह गरेर पनि झिकेर पनि हामीले हातमा बोक्न थालिसक्यो। प्याक गर्ने, फेरि जाने हो। गाइस होइन, हामीले चाहिँ फाइनल्ली तिर्खा लागेर पनि सुन्तला झिकेर पनि खाँदै खाँदै अब सकिन आँटिसक्यो सुन्तला। अब चाहिँ हामी उकालो बिस्तारै बिस्तारै हिँडेर जाने हो। अनि तपाईँहरूलाई हामी माथिसम्म बाटो पुगेपछि देखाउने हो, हेर्दै गर्नु होला है त। सपना राई हिँड्नै पर्छ उकालो बाटो होइन। हाम्रो मुनि चाहिँ आइराखेको छ, अल्छ्याउँदै अल्छ्याउँदै छिटो छिटो हिँड न अलिक हिँड। अब सानो मान्छे हो, अगाडि लगाएर हिँड्नै पर्यो। म त ठुलो मान्छे हो, अब सानो मान्छेलाई अगाडि लाएर माया गरेर फकाउँदै फकाउँदै हिँडाउनै पर्यो। अहिले हिँडेन भने बोक्नु सक्दिनँ नि त म, त्यही भएर बुढीलाई चाहिँ मैले फकाउँदै फकाउँदै हिँड्दैछु। बोकेर लान्छु भन्दै थियो अस्ति अस्ति त, अब त बोक्दैन होला ठिकैसम्म त। तर सो तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ यहाँको भ्यू यस्तो रहेको छ। सो हेर्नु होला अझै अगाडि। हाम्रो आशा चाहिँ ऊ त्यहाँ निस्किन आँटेको घाम ननिस्क भन्ने हो। फेरि त घाम निस्क्यो भने त हामीलाई हिँड्न गाह्रो हुन्छ उकालो बाटो। हामी चाहिँ अहिले अघिको त्यो सिमपानीको उकालो कटेर पनि हामी यहाँ इन्द्राणी पोखरीको तेर्सोमा आइपुगिसकेको छ फाइनली होइन। गलेर पनि फ्यात्त भइसकेको छ। तपाईँहरूले चाहिँ यो सुरुवातमा थियो क्या, बाटोहरू चाहिँ अझै टन्नै छ। यहाँ हामी बाटोको एक छेउ चाहिँ हिँड्ने होला होइन, अझै बाटोहरू चाहिँ टन्नै नै छ, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। हाम्रो बाटो चाहिँ होइन यस्तो रहेको छ त, पारी पारी त्यो यो माथिदेखिको डाँडा छ नि, हो त्यो डाँडा पुगेर त्यहाँ पुगेपछि बल्ल आधी हुन्छ। अनि यहाँभित्र थोरै खोज छैन, यहाँभित्र यस्तो बटारिएकोहरू छ कि कुग्रुङ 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 बाटोहरू छ। अनि त्यो बाटोहरू कटेर त्यो डाँडामा पुगेपछि त्यसलाई चाहिँ मूल डाँडा भन्छ होइन। तपाईँहरूले चाहिँ हाम्रो बिचको अवस्था देख्न सक्नुहुन्छ होइन। हामीलाई चाहिँ गाह्रो भइसकेको छ, भारीले पनि यस्तो पछाडि पछाडि तान्दैछ। हाम्रो चाहिँ बाटो चाहिँ एकदम धेरै छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। त्यो डाँडा पुग्नुपर्ने हुन्छ, त्यो डाँडामा पुगेपछि चाहिँ बल्ल आधी हुन्छ। त्यो डाँडाको नाम चाहिँ हो मूल डाँडा। हामी चाहिँ भर्खर अहिले इन्द्राणी पोखरीमा छौँ। त्यो इन्द्राणी पोखरीबाट पनि कटेर रोक्सिङ कटेर अनि रोक्सिङको उकालो चढेर माथिसम्म पुगेपछि चाहिँ मूल डाँडा आउँछ। सो हेर्नु होला। सो गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ फाइनली इन्द्राणी पोखरी आइपुग्यौँ। अनि यहाँबाट हेरेर त्यो पारीको डाँडा पुग्नुपर्ने हुन्छ। आउँदै हेर्दै हेर्दै आउनु होला, नअल्छाइकन हेरिदिनु होला गाइस। सो गाइस होइन, हामी चाहिँ यहाँनिर मर्ने बेला भइसक्यो, मर्नै आँटिसक्यो होइन। अघि उहाँ इन्द्रेणी पोखरीबाट हेर्दाखेरि होइन ऊ त्यो नजिक देखिन्थ्यो होइन, यहाँ आइपुगेपछि हेरेको त झन् पर यति कटेर अझै त्यो डाँडा पुग्नुपर्छ। हामी चाहिँ होइन यहाँनिर गलेर उस्तै भारीले दुख यस्तो पछाडि तानिरहेको छ उस्तै।
म चाहिँ गलेको छैन है।
होइन गलेको छैन नि। हाम्रो पनि चाहिँ हौ नानाको घर जाने हर्षले नि ऊ चाहिँ गलेको छैन अरे। म चाहिँ सिद्धिने बेला भइसक्यो होइन, गु जस्तो भइसक्यो भारीले पेलेर। तर पनि हिँड्नु चाहिँ छोड्नु हुँदैन भनेर हामी चाहिँ हिँडिरहेको छौँ सुई सुई लगाएर होइन। हिँडेको 4 घन्टा भइसक्यो है, भर्खर आधी बाटो पनि पुगेको छैन, कति बेला पुगिन्छ थाहा छैन। तर तपाईँहरू चाहिँ हामीलाई हेर्न नछोड्नुहोला। हामी भिडियो अलिअलि गर्दै गर्दै अहिले भरे अन्तिमसम्मको बनाउने छौँ। हामी पुग्नुपर्ने डाँडा चाहिँ होइन, तपाईँले देख्न सक्नुहुन्छ यो डाँडामा पुग्नुपर्ने हो हामी चाहिँ। यो सेतो देखिएको डाँडा थाहा छैन कति बेला पुगिन्छ, गलेर यहाँ गु जस्तो भइसक्यो।
अनि तँ पनि पर्दैन, त्यो चिप्लो पर्दैन।
ओम नमः शिवाय। तर तपाईँहरू चाहिँ हामीलाई हेर्न नछोड्नुहोला। हामी चाहिँ जसरी पनि त्यहाँ नानाहरूको घर होइन मरेर रात पारेर बिहान पारेर भए पनि पुग्ने कोसिसमा छौँ होइन। पहिले पहिले पनि गएकै हो, तर है यत्तिको गले जस्तो लाग्दैन थियो। आज त धेरै गलिसक्यो, हिँडे चाहिँ धेरै हिँडे जस्तो लाग्छ होइन, तर त्यहीँ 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 तर पनि केही छैन, हामी हार मान्नेवालामा छैन, हिँडी नै राखेको छौँ, हिँडी नै राख्ने हो, जबसम्म पुगिँदैन तबसम्म हिँडिराख्ने हो। अनि तपाईँहरू पनि हामीलाई हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला है त गाइज। सो गाइज तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ हाम्रो पहाडको भ्यू कस्तो दामी रहेको छ, किनकि यो बेसीभन्दा मासतिर लेक पर्छ नि त, त्यही भएर यहाँ चाहिँ यस्तो राम्रो देखिन्छ। हामी जति हिँड्दा पनि आएन होइन, अब चाहिँ हामी एकदम स्लो मोसनमा हिँड्ने हो, पुगे पनि पुग्योस् नपुगे बाटोतिर बास बस्दै बस्दै जाने हो। अब चाहिँ यहाँबाट थोरै हिँडेपछि होइन मूलडाँडाको फेरि रोक्सिङमा आउँछ, अनि त्यो रोक्सिङ आएपछि फेरि उकालो हिँडेपछि मूलडाँडा आएपछि त मूलडाँडाबाट चाहिँ तेर्सै तेर्सै छ। सो फाइनली गाइस हामी चाहिँ हिँड्दा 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 मरेर मरेर हामी चाहिँ बल्ल बल्ल यहाँ रोक्सिङ आइपुग्यो। अनि रोक्सिङमा चाहिँ अब एकछिन खाजा खाएर बिसाएर फेरि उकालो मूलडाँडातर्फ लाग्ने हो। रोक्सिङमा चाहिँ घुम्ने मान्छेहरू पनि टन्नै आउनुहुन्छ, किन भन्दाखेरि यहाँको विशेषता चाहिँ यहाँ माथि एउटा मन्दिर छ, अनि त्यसपछि सुम्निमा र पारुहाङको राई किराँती राजाहरूको के पो शालिग छ होइन। अनि यहाँनिर यता यो साइडमा चाहिँ 100-200वटा भन्दा बढी सिडीहरू लगाएको छ। त्यही कारणले गर्दा यहाँ मान्छेहरू घुम्न आउनुहुन्छ, घुम्न मन पराउनुहुन्छ, त्यसैले आउनुहुन्छ। किन भन्दाखेरि यहाँको ठाउँहरू भ्यूहरू पनि एकदम राम्रो आउँछ, त्यसैले। सो अब चाहिँ हामी यहाँ रोक्सिङ बजार भन्दैन, रोक्सिङ भन्छ यसलाई होइन। यहाँनिर चाहिँ अब खाजा खाने एकछिन बुन र म अनि बिसाउने, त्यसपछि फेरि उकालो उता पारी मूलडाँडातर्फ लाग्ने हो। सो गाइज हामी चाहिँ होइन रोक्सिङमा पनि खाजा खाएर अब यो सेन्टर फ्रुट चपाउँदै चपाउँदै उकालो जाने हो। तर पेट टाइट भइरहेछ, त्यही भएर गाह्रो भइरहेछ, त्यो पनि हिँड्नै पर्छ। अर्को खुसीको खबर छ कि हामीलाई भेना लिन आउनु हुँदैछ अरे आधी बाटोसम्म। हामीलाई चाहिँ सो आजको मौसमले पनि धेरै साथ दिएको छ, किन भन्दाखेरि घाम लागेको छैन। यदि घाम लागेको भए हामी गर्मीले हिँड्नु पनि सकिँदैन थियो, प्लस गर्मी पनि धेरै हुन्थ्यो होइन। अनि त्यसपछि पानी बोक्नु पनि गाह्रो हुन्थ्यो, हतपति पाइँदैन पनि। तर पनि घाम लागेको छैन आज, त्यसैले हामी एकदम खुसी छौँ। Thank God, Indra God, हजुरलाई धेरै धेरै धन्यवाद, हजुरले आज घाम लगाइदिनु भएन। अनि यहाँ चाहिँ होइन यो के पो फुलहरू टन्नै पाउँदो रहेछ कि, के भन्छ यसलाई, बुक्की फुल। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ बुक्की फुल हो। यसको एउटा गीत पनि छ नि, बुक्की फुल सिरैमा भन्ने होइन। सो मैले चाहिँ चिनेको पनि थिएन होइन, मलाई चाहिँ बहिनीले चिनाएको। यो चाहिँ बुक्की फुल हो अरे, बुक्की फुल देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ, देख्न सक्नुहुन्छ यो पहाडको भ्यू।
अनि सो यता चाहिँ भिड रहेछ, पहिरो गएछ होइन, नभए बाटो तल तल बाटो थियो, पहिरो गएको कारणले माथिबाट बनाएको रहेछ। अनि हामी पुग्नुपर्ने चाहिँ ऊ त्यो टपको डाँडा हो कि, त्यहाँ पुगेपछि हाम्रो आधी बाटो हुन्छ। सो हेर्नुहोला। सो गाइज हामी चाहिँ होइन उकालो बाटो हिँड्दा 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 गलेर मर्न आँटेको बेलामा फाइनली यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ पानी रहेछ होइन। नाला फुटाएर पनि हामी खान लागेको छौँ। यस्तो बाटो नि मुखको पानी नआउला चाहिँ चिसो हुने कि गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ।
मलाई चिसो लागेन।
कहिले काहीँ मर्नु मन लाग्छ होइन, अनि मर्नु आँटेको बेलामा चाहिँ बाँच्नु मन पर्दो रहेछ गाइज। अब चाहिँ म चिसो पानी खान्छु। मुखमा ढुवाउँछ है, बाँच्यो, म नमरिने भयो।
मेरो त मुखै खल्लो बनाइदियो पानीले। धेरै चिसो छ।
यता न त हामी चाहिँ यहाँनिर पाइप जोड्नु नसकेर मर्ने बेला भइसक्यो। अलिक यस्तो गरेर खोलेको थिएन कि
यस्तो बटार्नु न।
पठाइदिनु पर्यो नि त।
यहाँ टुप्पीमा ल्याएर अब हात धुनु पर्ने भयो नि त।
यस्तै हो कि गाइज, टाढो बाटो हिँड्नु त साह्रै नकाइला कि।
ओ लास्टै चिसो छ है यता।
सो अब चाहिँ हामी बाँच्यो होइन, पानी पनि खाइयो, अब बाँचिने भयो। अब फेरि उकालो बाटो छ, देख्न सक्नुहुन्छ।
थोरै मात्रै हो उकालो।
अब चाहिँ थोरै उकालो छ होइन, यति यति कटिसकेपछि हामी फाइनली तेर्सो बाटोमा आउँछौँ। सो हेर्नुहोला। फाइनली हामी चाहिँ मूल डाँडा आइपुगिसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। मरेर मरेर होइन एकदम खुसी हो हामी। यहाँबाट चाहिँ अब अलिकति उकालो छ, अनि त्यसपछि तेर्सै तेर्सै हो, किन भन्दाखेरि तेर्सो बाटो उकालो भन्दा अलिक सजिलो हुन्छ नि त, त्यही भएर। सो तपाईँहरूलाई चाहिँ म हामी अघि आएको ठाउँ देखाउन गइरहेको छु, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। हामी चाहिँ यति परदेखि आएको हो कि यतापट्टिको त्यो हो सिमपानी अरे इन्द्राणी पोखरी होइन, इन्द्राणी पोखरी। अनि यहाँबाट देखिँदैन, इन्द्राणी पोखरी त हो। अनि त्यसपछि यो चाहिँ रोक्सिङ, यतापट्टिको चाहिँ यो तलको रोक्सिङ हो। अनि हामी चाहिँ यो रोड हुँदै हुँदै त्यो जङ्गल हुँदै हुँदै घोनाहाट जङ्गल तरेर पनि फाइनली हामी यहाँ मूल डाँडा आइपुगिसक्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ चुचुरा हो, अनि हामी चाहिँ चुचुराको यता फेदीबाट जान्छौँ। यो लेकको भ्यू चाहिँ एकदम बबाल आउँछ, किन भन्दाखेरि यहाँ चाहिँ हरियाली रुखहरू पनि हुन्छ, अनि गाउँघरहरू चाहिँ खासै हुँदैन, अनि त्यही भएर यहाँ चाहिँ एकदम राम्रो देखिन्छ। सो तपाईँहरूलाई पनि घुम्न मन लाग्छ भने आउन सक्नुहुन्छ यता होइन। तर घरहरू होटलहरू चाहिँ पाउँदैन होइन, यत्तिकै जङ्गलतिर क्याम्प बनाएर बस्ने हो, किनभने यतातिर केहीको सुविधा पनि हुँदैन। अनि प्लस जङ्गलमा बाघ भालुहरूको पनि डर हुन्छ नि त, त्यही भएर मान्छेहरू खासै बस्नु हुँदैन यता। हामीलाई चाहिँ डर लाग्दैन किनकि हामी खतरा मान्छे हो, यत्रो जङ्गलको बाटो पनि दुईजना मात्रै हिँड्न सक्दछौँ। शीतल शीतल हावा पनि खानु पाइँदो रहेछ। हामीलाई चाहिँ एकदम शीतल भइरहेछ, अनि धेरै खुसी पनि लागिरहेछ। मेरो बुढो चाहिँ उहाँ रिसाइरहेछ कि, किनकि म जति बेला पनि भिडियो बनाइरहेको हुन्छु, त्यही भएर। तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ गोब्रे सल्लाह भन्छ कि यसलाई होइन। यो चाहिँ धेरै अग्लो हुँदैन, भुइँदेखि नै हाँगा फालेर झ्याम्म परेको बोट हुन्छ, भयो भने पनि धेरै अग्लो चाहिँ हुँदैन।
हुँदैन।
कस्तो राम्रो देखेको,
हुँदैन अग्लो।
अग्लो हुँदैन नि यो, अग्लो भयो भने पनि जस्तै भुइँबाट पनि समात्न सकिन्छ कि यसको हाँगाहरू।
म यहाँ चढ्छु ल।
कस्तो दामी
म यहाँ चढ्छु ल।
हो। यो चाहिँ गोब्रे सल्लाह भन्छ यसलाई। नगर न, भाँचिन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ यो गोब्रे सल्लाह भएको ठाउँमा आइपुग्यो। बुनु लड्नु लाग्यो त्यहाँ, ल्याङ ल्याङ नगर है। हाम्रो बुनु चाहिँ रुख चढ्नु खोज्दैछ कि त्यहाँ।
चढ्नु हुँदैन किनभने यो सल्लाहहरू हो, यो सल्लाहहरू भाँचिन सक्छ किनकि यिनीहरू बच्चा छ नि त।
ला फोटो
कस्तो राम्रो बाटोहरू छ क्या यहाँ चाहिँ, किनभने मलाई यति लामो बाटो भए पनि किन हिँड्न मनपर्छ भने यहाँको बाटो भ्यूहरू एकदम राम्रो आउँछ। हेलो गाइज, सो हामी चाहिँ फाइनल्ली मूलडाँडाको हिमाल देख्न आइसकेको छौँ। देख्न सक्नुहुन्छ वा जुन भए पनि हिमाल चाहिँ देखिसकेको छ। सो हिउँ पनि खस्न लागेको रहेछ, भोलि चाहिँ फाइनली हिउँ पनि खस्छ, त्यसपछि हामी भोलि हिउँ खसेको पनि भिडियो बनाउनेछौँ, हेर्नुहोला। आउनु आउनु अझै।
गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ ऊ त्यहाँ पारीको हिमाल होइन, एकदमै राम्रो छ, हिउँ परिरहेको छ।
तर कस्तो नदेखिने, मात्रै देखिने रहेछ क्या। यहाँ चाहिँ एकदम रमाइलो रहेछ कि बाटो जाँदै गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ वाह कति मजाले चराहरू देख्न सक्नुहुन्छ उडेको। सो गाइस, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ हामी चाहिँ फाइनली हामी चाहिँ हिमाल, वाह तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ पारी हिमाल देखिरहेको छ।
एकदमै राम्रो छ होइन।
सो सो नै हो। सो देख्न सक्नुहुन्छ
ऊ अहिले एउटा चरा कस्तो उडिरहेको छ, त्यहाँ उडिरहेको छ कि ऊ त्यो देख्नुभयो?
म्याजिक हो। लेकमा चाहिँ होइन हावाको बेग यति धेरै हुन्छ कि देख्न सक्नु त उहाँनिर एउटा चरा हावाको बेगले गर्दाखेरि उता जानु सकिरहेकै छैन।
खै
गाइस, सो हामी चाहिँ होइन यहाँनिर सुन्तला खाँदै खाँदै हाम्रो भेना उता पारीबाट आउनुहुँदैछ र कुरेर बसेको होइन। एकजना मान्छे चाहिँ उतानिर पर आउनुहुँदैछ, तर हाम्रो भेना हो कि को थाहा छैन होइन। हामीले चाहिँ हाम्रो आशा चाहिँ भेनै हो भनेर हामी चाहिँ कुरेर बसिरहेको छौँ। सो हेरौँ को हुनुहुँदो रहेछ। तर भेना हो जस्तो लाग्यो, तिमीलाई लागिरहेको छ भेना हो जस्तो?
मलाई लागेको छैन।
भेना होइन रहेछ भने चाहिँ हामी फेरि हिँड्नुपर्ने हुन्छ। सो हेरौँ होइन, भेना हो भने त हामीले बोलाइहाल्नुहुन्छ, भेना होइन भने चाहिँ सुइसी जानुहुन्छ। हेर्नु है त, आउनु त आउँदैछ, मास्क लगाएर जम्पर लगाएर चिनिएन कि हामी पनि कन्फ्युज भयो। अरू भेना
देखिरहेछ।
हो।
भेना रहेछ।
सो गाइस, हाम्रो चाहिँ भेना नि हुनुहुँदो रहेछ।
कुन चाहिँ केटा?
भेना नमस्कार। हामी चाहिँ को रहेछ भनेर कि हामी चाहिँ सो हाम्रो चाहिँ भेना आउनु भइसक्यो। हामी चाहिँ को मान्छे रहेछ ऊ पारिदेखि हेरेको। सो गाइस, हामीलाई चाहिँ भेनाले होइन पानी र खाजा ल्याइदिएर आउनुभएको रहेछ होइन। अब चाहिँ हामी यो खाएर फेरि बाटो लाग्ने हो।
आउँदैन फोटो नगर्नु।
सो गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ होइन खाजा खाएर पनि भेनासँग भेट भइसकेर पनि फेरि हिँड्यौँ। अब चाहिँ हामी भिडियो गर्दैन किनकि हाम्रो फोनमा चार्ज सकिसकेको छ। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ बाटो अझै त्यत्रो परसम्म छ होइन। हेर्दा चाहिँ नजिकै देखिन्छ कि, तर हिँड्दा चाहिँ धेरै टाइम लाग्छ। सो गाइस, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ हामी चाहिँ फाइनल्ली भोजपुर र ट्याम्केको सिमानामा आइपुग्न लागिसकेको छ। अनि यहाँबाट चाहिँ होइन फाइनल्ली सगरमाथा देखिँदो रहेछ, तर क्यामेरामा चाहिँ कस्तो नदेखेको। यहाँनिर देख्न सक्नुहुन्छ होइन, त्यो पारी पारी देखिएको चाहिँ त्यो हिमाल सगरमाथा हो। सो गाइस, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ हामी चाहिँ फाइनली ट्याम्के देख्ने ठाउँमा आइपुगिसकेको छ। त्यो टुप्पी चाहिँ त्यो ट्याम्के हो होइन। त्यहाँ मुनि चाहिँ होइन पानधारे छ, अनि पानधारेनिर चाहिँ खोटाङ र भोजपुरको सिमाना छ। म सो तपाईँहरूलाई देखाउने छु। सो यहाँबाट चाहिँ मजाले देखिने रहेछ, त्यो माथि देखिएको त्यो डाँडा चाहिँ टेम्के डाँडा हो। सो गाइज, फाइनली हामी चाहिँ यहाँनिर होइन खोटाङ र भोजपुरको सिमानामा आइपुगिसकेको छ। यता चाहिँ होइन साकेला गाउँपालिका, अनि यता चाहिँ भोजपुर, अनि यता चाहिँ खोटाङ हो।
पाँचवटा त ऊ रहेछ, वडा रहेछ भने कति सानो हुँदैन।
सो देख्न सक्नुहुन्छ तपाईँहरूले। सो यो चाहिँ साकेला गाउँपालिकाको बोर्डर रहेछ यहाँनिर। सो देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर, हेर्नु होला राम्रोसँगले।
2052 हाम्रा दिलीप दाई जन्मेको सालमा पो हो।
गाइस, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ हामी चाहिँ होइन खोटाङबाट होइन भोजपुरमा आइसकेको छ। यो चाहिँ खोटाङ हो अनि यो चाहिँ भोजपुर हो। सो अब चाहिँ हामी फेरि यहाँबाट पनि हिँडिसक्यो। हामी चाहिँ फाइनल्ली भोजपुर पनि टेकिसकेको छ। बाई बाई खोटाङ अनि हाई भोजपुर।
हाई भोजपुर।
कस्तो लागिरहेको छ तपाईँ नि तिमीलाई?
हो, मलाई जहिले पनि यस्तै हो। मलाई
या हामी चाहिँ एकदम दिउँसै भन्दा पनि साँझ चाहिँ पर्न आँटेको छ, भन्दा पनि रात नपरी आइपुगिसक्यो।
4 4:30 भइसक्यो, 4:30 भइसकेको छ।
4:30 बजे।
हामी चाहिँ 4:30 बजे फाइनली भोजपुर आइपुग्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ।
कस्तो धुलो छ नि त।
सो फाइनली गाइज हामी चाहिँ पानधारे पनि आइपुग्यो। पानधारेमा चाहिँ 5वटा धाराहरू छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ माछाहरू पनि रहेछ, यहाँ चाहिँ माछाहरू पनि रहेछ। सो गाइज हामी चाहिँ होइन पानधारेमा आइपुगिसक्यो। अब चाहिँ यहाँ आएर एकछिन बिसाएर खाजा खाएर फेरि नाना घर जाने हो। सो गाइज फाइनली हामी चाहिँ होइन पानधारेबाट पनि खाजा खाएर फेरि भैरनागीतर्फ लाग्यो। अब चाहिँ फाइनल्ली नानाहरूको घर आउनै लागेको छ। अब 1.5 घन्टा, 1.5 घन्टा अझै के आइपुग्नु आँटो भन्नु पनि अब अझै 1.5 घन्टा लाग्छ अरे। सो हामी चाहिँ उहाँ पुगेर गर्नेछौँ, त्यहाँ पुग्दासम्म त रात पनि परिसक्छ। सो फाइनली गाइज हामी चाहिँ होइन नानाको घर पनि आइपुगिसक्यो। सो यति नै, बाई बाई। तपाईँहरूलाई धेरै धेरै धन्यवाद लास्टमा हेरेर साथ दिनुभएकोमा।